मिडियामा गएको छ, त्यो रकमको पछाडि लागेर जुन राज्य
प्रमुख डाक्टर योगेन्द्र अग्रहरी, अर्थोपेडिकको चाहिँ वरिष्ठ डाक्टर सर्जन, अनि चाहिँ उहाँ चाहिँ इन्टरनेसनल लेभलकै चाहिँ होइन,
नमस्कार नमस्कार हजुर। ए हजुर हजुर। वा
हाम्रो स्वास्थ्य विभागको पहिला थिए प्रमुख।
ए हजुर हजुर,
सर नमस्कार।
नमस्ते
अहिले पनि होइन।
खुसी लाग्यो हजुर एकदमै।
तपाईँ
नमस्ते नमस्ते नमस्ते।
अघि नै आएको थाहा पाएको, अनि फेरि बुद्धि सर त तपाईँलाई भेट्नुभयो, हजुर कता जानुभयो?
होइन, म माथि गएको।
कस्तो एन्टी लाइट पर्दो रहेछ यहाँ,
ठिक छ।
जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी।
एन्टी लाइट पर्दो रहेछ नि यहाँ त।
एकदम यतापट्टि ठिक हुन्छ।
अँ त्यही त त्यही त।
नमस्ते, जय घन्टी।
ल मेरो फेसबुक लाइभमा तपाईँहरूलाई एकदमै धेरै देश विदेशबाट साथीहरूले हेर्दै हुनुहुन्छ यतिखेर।
ल सबैजनालाई नमस्कार। हामी रूपन्देही जिल्ला अदालत अगाडि छौँ।
उहाँलाई पनि चिन्नुभयो उहाँ चाहिँ
हजुर नमस्कार।
भित्र हाम्रो
हाम्रो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकाको सभापति
पार्टी सभापतिको भित्र बयान भइरहेको छ।
ए हजुर हजुरको शुभ नाम बोल्दै? ए करण पाण्डे।
हामी एकदमै आशावादी छौँ, हामी एकदमै उत्साहित छौँ कि बिना आधार राज्यले एकजना व्यक्तिमाथि विभिन्न किसिमको सम्पूर्ण राज्य संरचना लागेर जुन फसाउने कोसिस गरिरहेछ त्यो कदापि सफल हुने छैन।
ए हजुर
अब हामी एकदमै धेरैजना साथीहरू यहाँ एकदमै हामी उत्साहित छौँ। यो चाहिँ फर्जी यो डकुमेन्टहरू पेस गरेर राज्यले जति दुःख दिन खोजिरहेछ सत्यमा सत्य नै हुन्छ।
हजुर
अब हामी चाहिँ एकदमै आशावादी छौँ, सायद भोलि नै टुङ्गिनेछ।
हस्।
धन्यवाद।
गणेश सर, ल हजुर आफ्नो केही विचार राखिदिनुहोस्। उहाँ चाहिँ हाम्रो युवा नेता हुनुहुन्छ। तपाईँ गत निर्वाचनमा यहाँबाट उठ्नु भएको थियो, एकदम निकै राम्रो मत पनि ल्याउनु भएको थियो। तपाईँलाई लागेको थियो आज पार्टी सभापति यसरी हिरासतमा परेर यो रूपन्देहीमा यसरी बाहिर आएर सडकमा उभिनुपर्छ उहाँको न्यायको लागि भनेर कहिले सोच्नु भएको थियो हजुरले?
होइन। यो देशमा, यो देशको पक्षमा, युवाको पक्षमा, जनताको पक्षमा काम गर्ने मान्छेहरू प्राय तत्कालीन शासकले दुःख दिएको, पीडा दिएको, उसलाई सकेसम्म सकाउने खोजेको इतिहासहरू छन्। हिजो राणाहरूको चाहिँ विरुद्ध बोल्दा पनि चाहिँ यातनाहरू सहेकै थिए हाम्रो अग्रज नेताहरूले। त्यसपछिका चाहिँ राजाहरूको विरुद्धमा बोल्दा पनि त्यस्तो भएको थियो। अहिलेको यो चाहिँ यो दलाल चाहिँ राज्य प्रणाली जुन छ, दलाल सरकार जुन छ, यसले गरेका भ्रष्टका चाहिँ कर्तुतहरू जति छन्, 25वटा चाहिँ फाइल हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदै गर्दा खोल्ने गरी जसरी चाहिँ अगाडि बढिरहनु भएको थियो, त्योबाट अतालिएर लागेको थियो। त्योबाट अतालिएर चाहिँ नालायक राज्यले र नालायक पुराना दलहरूले जसरी चाहिँ हाम्रो पार्टी सभापतिमाथि षड्यन्त्र गरिरहेका छन्, हामी त्यसको घोर भर्सना गर्दछौँ। रूपन्देही जिल्ला, सिङ्गो लुम्बिनी प्रदेश र सिङ्गो देशव्यापी वासी चाहिँ हामी घोर भर्सना गर्दछौँ। हामीलाई न्याय प्रणालीप्रति चाहिँ विशुद्ध चाहिँ विश्वास छ, न्याय प्रणालीप्रति हामीलाई आस्था छ, न्यायालयले हामीलाई चाहिँ न्याय दिँदै आइरहेको छ। यहाँ रूपन्देही जिल्ला अदालतबाट पनि हामी चाहिँ न्यायको प्रतीक्षामा छौँ। हामीलाई पूर्ण विश्वास छ कि आज नै, सम्भवतः आज नै भ्याइयो भने, होइन भने एक दुई दिनमै रवि दाईलाई चाहिँ न्याय दिएर आम नेपाली युवाहरूलाई, आम नेपाली जनताहरूलाई चाहिँ न्याय गर्नेछ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ।
भोलि नै। हस् हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रो युवा नेता। यहाँ यति धेरै साथीहरू यहाँ देख्न सक्नुहुन्छ, सबै रवि लामिछानेको पार्टीको नेताज्यूहरू हुनुहुन्छ, रूपन्देहीवासीहरू सबै उत्साहित हुनुहुन्छ। यतिखेर भित्र बयान भइराखेको छ।
म नि थोरै बोल्छु।
ल हजुर अलिकति आफ्नो हजुरको नामसहित केही आफ्नो विचार राखिदिनु न।
म चाहिँ विशाल छेत्री हो, सुनसरी इटहरीबाट।
हजुर
मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सभापति रवि लामिछानेज्यूलाई जब राज्यले यसरी पक्राउ गरेर यसरी 2 महिनाभन्दा बढी यसरी जसरी दुःख दिइरहेछ, यो चाहिँ मानवता विरोधी कदम भइरहेको छ भन्ने कुरा त सारा नेपाली जनताले बुझिरहेका छन्। र पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि जब जीबी राईले चाहिँ रवि लामिछानेले यति यति पैसा चाहिँ हिनामिना गरेको छ भनेपछि चाहिँ बल्ल मुद्दा अगाडि चाहन्छु भनेदेखि जब जीबी राईले चाहिँ रवि लामिछानेले यति यति पैसा चाहिँ हिनामिना गरेको छ भनेपछि चाहिँ बल्ल मुद्दा अगाडि बढिनु पर्थ्यो। तर यहाँ चाहिँ राज्यले नै रवि लामिछाने चाहिँ गोर्खा मिडियामा जोडिएको हिजोको एमडी भएकै नाताले गर्दाखेरि चाहिँ सबै रवि लामिछानेले नै त्यहाँ आएको पैसा चाहिँ खर्च गरेका छन्, उनीहरूलाई नै कारवाही हुनुपर्छ भनेर चाहिँ जुन राज्यले एउटा राजनीतिक प्रतिशोध साधेर चाहिँ जुन खालको कदम चालेको छ, यो चाहिँ घोर आपत्तिजनक छ। जीबी राई जबसम्म आउँदैनन् तबसम्म यो मुद्दाले किनारा पनि पाउँदैन। जीबी राई आएपछि मात्रै रवि लामिछानेको यो मुद्दाको फैसला हुन्छ भन्ने मलाई लागेको छ।
हजुर, अब जीबी राईलाई चाहिँ कसरी झिकाउन सकिन्छ? रवि लामिछाने गृहमन्त्री भएको बेलामा जीबी राईको पासपोर्ट रद्द गर्नको लागि उहाँले एपिल गर्नुभएको थियो, तर सर्वोच्चले खारेज गरिदियो। पछिल्लो पटक फेरि त्यो खारेज चाहिँ फुक्का भयो। अब सरकारले त चाहे अनुसार कानुनको छिद्र प्रयोग गरेर व्यक्तिलाई सकाउने त रहेछ नि त, यसमा के छ हजुरको प्रतिक्रिया?
यसमा चाहिँ यदि राज्यले चाहने हो भने तपाईँको जीबी राईलाई तुरुन्तै ल्याउन सकिन्छ, तर राज्यले नै जीबी राईलाई लुकाउन लागेको छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट देखिएको छ। त्यसैले पनि अब यो हामी सारा देशलाई माया गर्ने देशभक्त नेपालीहरूले चाहिँ यो सरकार र यो गृहमन्त्री अथवा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई भन्नु पर्यो कि जीबी राईलाई नल्याएसम्म रवि लामिछानेज्यूको यो मुद्दाको किनारा लाग्न सक्दैन र गोर्खा मिडियामा जति पनि चाहिँ त्यहाँ चाहिँ रवि लामिछानेलाई मुद्दा हालेर चाहिँ 5वटा जिल्लामा घुमाइएको छ।
समग्र
यो चाहिँ सारा नेपाली जनताले अब बोल्नुपर्ने अवस्था आइरहेछ। यो चाहिँ अन्याय नै भएको छ। जो चाहिँ प्रत्यक्ष जोडिएका चाहिँ व्यक्तिहरूलाई चाहिँ आजै हाजिर हुने, आजै चाहिँ तपाईँको चाहिँ धलौटीमा छुटाउने जस्ता कुराहरूले चाहिँ साँच्चीकै यो देशको चाहिँ अदालत, यो देशको चाहिँ न्यायालयप्रति चाहिँ नेपाली जनताहरूले चाहिँ काहीँ न काहीँ आशंका गर्नुपर्ने बाध्यता देखिरहेको छ। यस्तो नहोस्, न्याय र कानुन सबैलाई बराबर हुनुपर्छ। कुनै पनि देशमा चाहिँ कानुन भनेको चाहिँ कुनै व्यक्ति केन्द्रित हुँदैन। कानुन भनेको त्यो जतिसुकै शक्तिशाली सम्पन्न नेता र जतिसुकै त्यो धनाढ्य व्यक्तित्व भए तापनि कानुन भनेको सबैलाई बराबर हुनुपर्छ। यो विधिको शासन कायम गर्नका लागि सारा नेपाली जनताहरू अब बोल्ने बेला आएको छ, उठ्ने बेला आएको छ।
हजुर,
अब यही अवस्थामा चाहिँ राज्य सत्ता अगाडि बढ्ने हो भनेदेखि यो देश नेपाली युवाहरू कोही पनि बस्न नसक्ने स्थिति पुगिसकेको छ। त्यसैले पनि अब सारा नेपाली जनताहरू अब उठ्ने बेला आएको छ। राज्य सत्ता निर्मम भइरहेको अवस्था छ। सारा नेपाली जनताहरू आज रवि लामिछानेलाई हेरिराख्नु भएको छ। यो देशले चाहिँ जसरी राजनीतिक प्रतिशोध साधेर चाहिँ जुन रूपमा चाहिँ रवि लामिछानेलाई सकाउने खेल गरिएको छ, यो चाहिँ सारा नेपाली जनताले बुझेकै छन्। यसको लागि चाहिँ अब एउटा धेरै ठुलो शक्तिशाली राष्ट्रियव्यापी रूपमा चाहिँ नेपाली जनता एक भएर चाहिँ अगाडि उठ्न सकियो, जुट्न सकियो र यो देशमा भएका सारा व्यथितिहरूलाई चाहिँ परास्त गर्नका लागि चाहिँ नेपाली जनताहरू अब एकजुट भएर अगाडि आउनुपर्छ भन्ने मलाई लागेको छ।
हस् हस्, हुन्छ, धन्यवाद। हस् हस्, अलिकति हजुर यता उभिदिनु भए राम्रो हुन्थ्यो। एक दुईजना महिला दिदीबहिनीहरूको पनि आवाज राख्छु है म।
खासमा संसदीय छानबिन समितिले सहकारीको केसमा 87 अर्ब रकम औँलाएको थियो। त्यो 87 अर्ब रकमलाई छोडेर केवल 65-70 करोड जुन गोर्खा मिडियामा गएको छ त्यो रकमको पछाडि लागेर जुन राज्य संयन्त्र पुरै लाग्यो रवि लामिछाने विरुद्ध, यो भनेको राजनीतिक प्रतिशोध हो भन्ने कुरा हरेक व्यक्तिले, हरेक घर घर, हरेक गाउँ गाउँ, हरेक जनजनलाई चाहिँ थाहा भएको विषय नै हो। र जीबी राईलाई चाहिँ पक्राउ गर्नु नगर्नुको कारण चाहिँ त्यसमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका धेरै नेताहरू चाहिँ जुन सहकारी वर्षौँदेखि सहकारीको रकम अपचलन गरेका छन्, तिनीहरूको चाहिँ कर्तुत बाहिर आउँछ, एक्ज्याक्ट कुरो के हो त्यो बाहिर आउँछ भन्ने डरले नै उनीहरूले चाहिँ जीबी राईलाई पक्राउ गर्न नखोजेका हुन्। र जबसम्म जीबी राई पक्राउ हुँदैन तबसम्म उनीहरू बच्छन्, तर एक दिन सत्यको विजय हुने नै छ। जीबी राई एक दिन छोपिनै छ र उसले चाहिँ हरेक कुराहरू जुन काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले चाहिँ जुन अरबौँ रकम अपचलन गरेका छन् त्यसको चाहिँ एक एक हिसाब नेपाली जनताले खोज्नेछन् र हरेक जनतालाई प्रष्टै छ कि रवि लामिछानेले सहकारीको रकम अपचलन गर्नुभएको छैन र सम्भवतः रूपन्देहीबाट पनि आज या भोलि नै उहाँ छुट्नुहुनेछ। र राज्यले जति दुःख दिए पनि पाँच पाँच ठाउँबाट अब चितवन अथवा तपाईँको वीरगञ्ज लगायत विभिन्न ठाउँमा राज्यले जति दौडाए पनि, जति दुःख दिए पनि सत्यको विजय भएरै छाड्नेछ। रवि लामिछाने यो प्रहरी हिरासतबाट मुक्त हुनुहुनेछ र हामीलाई सम्मानित अदालतले न्याय दिनेछ। हामी यसमा पूर्ण भरोसामा छौँ, पूर्ण विश्वास गर्दछौँ।
धेरै धेरै धन्यवाद छ। हस्, यहाँ धेरै भिड देख्न सक्नुहुन्छ तपाईँहरूले यतिखेर। हजुर केही बोल्न चाहनुहुन्छ? हजुर आफ्नो कुरा राखिदिनुहोस् न है।
नमस्कार, जय घन्टी। राज्यले अहिले गरिराखेको यो व्यवहार राजनीतिक प्रतिशोध नै हो। यो सरकार यति भ्रष्ट छ कि आफैमा भ्रष्ट छ। उसले जसले अन्याय भ्रष्टाचार गरेको छ उसलाई समात्न सकिराखेको छैन। जसले न्यायको लागि उत्रिएको अगाडि बढेको व्यक्ति रवि लामिछानेज्यू हुनुहुन्थ्यो, उहाँलाई नै यसरी दुःख दिइराखेको अवस्था छ। राज्यले राजनीतिक प्रतिशोध नै गरेको छ। रवि लामिछानेज्यू निर्दोष नै हुनुहुन्छ। सरकार लागि परेर जनतालाई भ्रम सिर्जना गरेर जनताहरूलाई रवि लामिछानेज्यू ठग हो भन्ने एउटा गलत समाचारहरू लेखिराखेको छ अथवा मिडियाहरू लागि परेको छ। लागि परे तापनि जनताले प्रष्ट बुझ्नु भएको छ रवि लामिछानेज्यू एकदमै सत्य हुनुहुन्छ। उहाँहरूले न्याय पाउनुहुन्छ। हामीलाई पनि विश्वास छ आज रूपन्देही जिल्लाको यो अदालतले न्याय दिनेछ। हामी न्यायालयप्रति पूर्ण विश्वास छौँ र भोलि नै उहाँ बाहिर निस्कनु हुनेछ। आज र भोलि 2 दिन मात्रै उहाँभित्र हुनुहुनेछ भन्ने हामीलाई लागेको छ। अन्तमा सत्यको नै विजय हुनेछ। नेपाली जनताहरूले बुझिराख्नु भएको छ। जतिसुकै ढाँट छल कपट गर्न थाले पनि केपी सरकारज्यू, तपाईँको यो सरकार, तपाईँहरूले यो गरेको व्यवहार जनताले छर्लङ्ग बुझेको छ। हामी जनता एक छौँ। यहाँ रूपन्देही जिल्लामा मात्रै होइन कि हामी देशभरि रासोपा एक भएका छौँ। हरेक जिल्ला वडादेखि लिएर टोल टोलसम्म हामी रासोपाको अभियान चलाइराखेका छौँ। यो अभियान जसरी पनि सफल हुनेछ। तपाईँहरूले अगाडि बढ्दै गरेको व्यक्तिलाई पछाडि पार्ने काम नगर्नुहोस्, गर्ने युवालाई गर्न दिनुहोस् भन्न चाहन्छु।
मेरो एउटा सानो प्रश्न छ। ठिक छ, पैसा रवि लानु छैन, ब्याङ्कमा पनि छैन, हामी पीडितले पनि पाएका छौँ। पैसा कहाँ, पैसा उड्यो? मैले त्यही प्रश्न चाहन्छु। यो जनमानसमा रवि लामिछाने पैसा लानु छैन, ब्याङ्कमा पनि पैसा छैन, हामी पीडितले पनि पाएका छौँ, त्यो पैसा कहाँ उड्यो? प्रश्न त्यो कहाँ उड्यो?
काङ्ग्रेस एमालेका कार्यकर्ताले खाए।
मैले प्रश्न त्यही राख्छु, त्यो पैसा कहाँ गयो? कि त रवि लामिछाने पनि लानु छैन भन्ने प्रमाण धेरै पाइयो चार पाँच ठाउँबाट। हामी पीडित पक्ष पनि त्यो पैसा पाएका छौँ, ब्याङ्कमा खातामा पनि त्यो पैसा छैन, त्यो पैसा कहाँ? प्रश्न मेरो यही छ। यो मेरो म त होइन, त्यो पीडित पैसा कति छ तपाईँ त्यो पैसा, मैले त्यो पैसा कहाँ म त्यही खोज्न चाहन्छु।
तपाईँ सहकारी पीडित हो नि, तपाईँको कति पैसा छ नि सहकारीमा, कति डुब्यो?
कि त हावाले उडायो कि डरो कि ब्याङ्कमा डरो कि होइन, कि त हावाले उडाउनु पर्छ, कि त ब्याङ्कमा आगो लाग्न पर्छ, कि त बाढीले बगाउनु पर्छ। मुख्य प्रश्न त्यहाँ छ, त्यो पैसा कहाँ गयो त? मुख्य प्रश्न त्यो छ। हामी सबैको अक्सर हामी सबै पैसा कहाँ गयो त? कि त त्यो कसले खोज्नु त? अब उसले जान्नुहुन्न, कसले खोज्नु पर्ने त्यो त उनीहरूले जान्नु, उनीहरूले जान्नु।
हामी सचेत नेपाली नागरिक भएको हुनाले यो पैसा कसले खोज्न पर्छ भन्ने कुरा तपाईँले पनि बुझेको हुनुपर्छ। किनभने यो पैसा खोज्ने, सहकारी पीडितलाई न्याय दिने, अन्याय परेका मान्छेलाई चाहिँ न्याय दिने चाहिँ सरकारको
त्यो त सब यो कुचियामाथि
यी सबै को हुन्?
दायित्व, हाम्रो सायद दायित्व
यी
होइन,
होइन।
सबै को हुन्?
कुचिया बस्ने होइन, मैले त भनिहालेँ, मैले त छोटो कुरा भनेँ नि।
यो तपाईँले सरकारसँग यो प्रश्न तपाईँले सरकारसँग गर्नुपर्छ। हामी राजसभाका कार्यकर्तासित होइन।
पैसा खोज्ने जिम्मा त सत्ता जसो उसले खोज्नु पर्यो नि, सत्ता खोज्नु पर्यो, सत्ता उसले खोज्नु पर्यो, सत्ता जसो उसले खोज्नु पर्यो पैसा हो, यथार्थ कुरा हो कि हो
अब दुनियाँ चाहिँ राजसभाका कार्यकर्ताले देशमा, गाउँमा, वार्डमा, टोलमा, जिल्लामा,
हो, ठिक हो, ठिक हो।
कि
होइन,
क्षेत्रमा, प्रदेशमा र केन्द्रसम्म
यतिजनामा काङ्ग्रेसका छन् कि
मैले प्रश्न पैसा कहाँ गयो भने
चाहिँ घरती बनाएको छ।
उहाँको
अब यो प्रश्न
उहाँको कुरा ठिक हो, तपाईँले बुझ्नुभयो।
कुरा ठिक हो। उहाँले चाहिँ के भन्नुभएको भने रवि लामिछानेले पनि खाएको रहेछ भन्ने प्रमाण
रहन्छ।
रहन्छ भने त्यही त यो
भयो होइन,
अब ब्याङ्कमा पनि पैसा
पैसा आउने चाहिँ
प्रमाण दिन सकेन, ब्याङ्कमा पनि छैन,
छैन, हामी पीडितले पाएनौँ पैसा,
होइन, यो मैले बुझेँ।
कहिले खायो भन्ने प्रश्न एकदम।
त्यो पैसा कहाँ गयो?
ल सबै ताली बजाइदिनु
पैसा होइन, पैसा
यो पैसा कहाँ गयो?
उहाँको लागि, ताली ताली। ठिक हो, ठिक हो,
सबैको नाम छन् कि यसमा?
त्यो त भने अब कसले गर्छ?
हो,
सरकारसँग पैसा खोज्नुहोस्
खोज्नु पर्छ,
सही हो, सही हो,
भनेर हामी चाहिँ कुरा गर्ने
सत्तापक्षले खोज्नु पर्यो नि, सत्तापक्षले खोज्नु पर्यो त्यो पैसा,
हो, ठिक हो, खोज्न पाइन्छ नि त,
हामीसँग पैसा खोज्न भन्दा पनि सरकारसँग
सत्तापक्षले सत्तापक्षले खोज्नु पर्यो पैसा त, हो, सत्तापक्षले पैसा खोज्नु पर्यो र हामी पीडितसँग पनि छ, रवि लामिछाने पनि छ, ब्याङ्कमा पनि छैन, कहाँ गयो पैसा?
हो, सरकारले खोज्न पर्यो, हो, ठिक हो त,
कि हावाले उडा, कि त बाढी ला भन्न पर्यो, कि त आगा जला भन्न पर्यो।
हो, त्यही त। ल सहकारी पीडितहरूको आक्रोश यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। होइन, केही हुँदैन, केही हुन्न, यहाँ कसैलाई डिस्टर्बेन्स भएको छैन। यतिको यहाँ किन टाढा जानु पर्यो र?
चढ्ला फेरि प्रहरीको।
चढ्दैन बिचरा, यिनीहरू पनि बिचरा बिजोग छ।
नमस्कार गरे।
नमस्कार हजुर, नमस्कार। यतिखेर हामी चाहिँ रूपन्देही जिल्ला अदालत अगाडि छौँ। रवि दाईको भित्र बयान भइराखेको छ र बयान सकिएपछि केही समयपछि बहस सुरु हुँदैछ। धेरै यहाँ रूपन्देहीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रवि लामिछानेलाई माया गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पनि यहाँ बाक्लो उपस्थिति छ। हो, अहिले हजुरलाई पनि म सोध्छु है। हस्, ल मैले छोटो लाइभ देखाएँ मैले मेरो फेसबुक मार्फत। तपाईँहरू सबैजनाले चाहिँ अब आजको चाहिँ जानकारी यही हो, पछि केही भएपछि म पछि फेरि अपडेट दिनेछु है त साथीहरू।